के म जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याई एउटै पनि साथीलाई। के म जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याई एउटै पनि साथीलाई। प्रिय, तपाईँले जुन यो गीत सुन्नुभयो, के म जाउँ रित्तै हातले भन्ने, हामी धेरैजनाले फ्युनरलमा है, मृत्यु भएको घरहरूमा हामी यो गीत गाउने गर्छौँ। र धेरैवटा ठाउँहरूमा, अरू ठाउँहरूमा यो ट्युनिङमा गाउँदैन रहेछ, त अर्कै धुनमा, नेपालतिर अर्कै धुनमा पनि गाउँदो रहेछ। र तपाईँ यो गीतलाई सुन्नुभएको है, भावुक पनि हामी भएका छौँ। के म जाउँ रित्तै हातले, यसै भेट्यो प्रभुलाई भन्ने शब्द है। अनि मैले अस्ति सुनिरहेको थिएँ यो गीतको ब्याकग्राउन्डको बारेमा, अनि मैले खोजिराखेको थिएँ इन्टरनेटमा, अनि यो गीत कसरी लेखियो भन्दै गर्दाखेरि यो गीत चाहिँ 1877को टाइममा चाहिँ एकजना केटा चाहिँ हस्पिटलमा मर्न लागेको रहेछ, जसले प्रभुलाई पाएको केही महिना मात्रै भएको रहेछ। अनि ऊ हस्पिटलमा मर्ने बेलामा जब डक्टरले उसलाई अब तिमी धेरै बाँच्दैनौ, तिम्रो हातमा कम्ती समय छ भन्दै गर्दाखेरि यो केटाले एउटा स्टेटमेन्ट दिएको रहेछ प्रिय। अनि उसले भनेको रहेछ कि अब म मर्दैछु, मैले येशूलाई विश्वास त गरेँ है, उद्धार त पाएँ है, उहाँलाई विश्वास गरेकोले म स्वर्ग त जान्छु, तर के म स्वर्ग जाँदै गर्दाखेरि उहाँको नजिक पुग्दै गर्दाखेरि म रित्तै हातले किन जानु, के एउटा पनि आत्मा नबचाइकन उहाँको नजिक जानु भनेर उसले रिग्रेट गरेको रहेछ। अनि पछि गएर यो जुन यो स्टेटमेन्ट, यो गवाहीलाई एकजना प्रभुको दास रेभरेन्ड चार्ल्स सी लुथर भन्ने व्यक्तिले जब यो स्टेटमेन्टलाई सुन्यो, अनि उहाँलाई एकदमै उहाँ यो घटनासँग उहाँ प्रभावित हुनुभयो। अनि उहाँले यो गीतको लिरिक्सलाई लेख्नुभयो, के म जाउँ रित्तै हातले यसै भेटो प्रभुलाई भन्ने गीत उहाँले पछि गएर एकजना व्यक्तिले धुनहरू हाले अनि यो गीतहरू इङ्ग्लिसमा लेखियो अनि इङ्ग्लिसबाट पछि नेपालीमा पनि ट्रान्सलेट भयो। र यो थियो एउटा रियल कथा जहाँ एकजना व्यक्तिले मर्दै गर्दाखेरि चाहिँ म प्रभुको नजिक जाँदै गर्दा के म रित्तै हातले जाउँ भनिकन यो व्यक्तिले भनिराखेको छ। अनि उहाँ यो गीतको शब्दहरू यस्तो छ है, त्यो समय जो पापमा काटे त्यो फर्किन सके त प्रभुलाई त्यो दिने थिए हिँड्दै उनको इच्छामा। ख्रिस्टीय लोको जाग उठ, बेला हुँदा बल लगाऊ, आफ्नो मृत्युभन्दा अघि सकभर धेरै प्राण बचाऊ भनेर भनेको छ। प्रिय, अनि यो गीत एकदमै मलाई पनि मनपर्छ है। अनि गीतले एउटै कुरो भनिराखेको छ है, हाम्रो जीवन अनसर्टेन छ है, हाम्रो जीवन चाहिँ हाम्रो जीवनको भरोसा छैन, हामी कति बाँच्छौँ, हामी कति पृथ्वीमा जिउँछौँ भन्ने कुरा थाहा छैन। हामीलाई बाइबलले हाम्रो जीवन क्षणभङ्गुर अथवा फुल जस्तो अनि बाफ जस्तो छ भनिकन बाइबलले तपाईँले मलाई भनिराखेको छ। अनि यो छोटो अवधिमा है, होल लाइफमा हामीले कमाएको, हामीले अचिभ गरेको, हामीले हासिल गरेको कुराहरू है, हामी त्यो न्याय आसनमा उभिँदै गर्दाखेरि त्यति मायने राख्दैन। तर हामीले प्रभुले हामीलाई दिनुभएको टास्कलाई, प्रभुले हाम्रो जीवनमा गर्नुभएको कुरालाई हामीले कति हाम्रो दौडलाई सिद्ध्यायौँ, हामीले कति सोल विन गऱ्यौँ, हामीले कति उहाँले हामीलाई दिनुभएको समय चाहिँ हामीले है त्यो समयलाई युटिलाइज गऱ्यौँ भन्ने कुरा एकदमै मायने राख्छ। अनि यहाँ भनिरहेको छ त्यो समय जो पापमा काटे त्यो फर्किन सके त है। हामीले कति धेरै आफ्नो समयहरू पापमा काटिरहेको हुन्छौँ है, व्यर्थको कुरा हेरेर, व्यर्थको कुरा गरेर हाम्रो समयहरू कति वर्ष बितिसकेको छ है। तपाईँको आफ्नो एजलाई तपाईँले हेर्नुहोस् है, हिजो अस्ति जस्तो लाग्छ तर हाम्रो उमेरले है कति हामी उमेरमा आइसकेको छौँ है। तर म त प्रिय तपाईँलाई भन्न चाहन्छु, जब हामी त्यो डेथ बेडमा आइपुग्दो रहेछौँ नि, हामीले कति कमायौँ, हामीले कति हाम्रो जीवनमा हामीले हासिल गऱ्यौँ, हामीले कति हाम्रो जीवनमा हामी सक्सेस भयौँ भन्ने कुरा त्यति मायने राख्दैन। तर प्रभुले मलाई यस पृथ्वीमा पठाउनु भएको कुरालाई मैले कति गरेँ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। यो व्यक्तिले मर्ने बेलामा भनेको छ है, के म जाउँ रित्तै हातले यसै भेटू प्रभुलाई, किन येशू कहाँ नल्याई एउटै पनि साथीलाई। मैले एउटा साथीलाई पनि प्रभुको राज्यमा नल्याइकन म कसरी स्वर्ग जाउँ भन्ने कुरालाई यो व्यक्तिले रिग्रेट गरेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, हामी थुप्रो कुरामा कुदी कुदाइ गरिराखेको छौँ होला, होडबाजीमा छौँ होला, है, झगडामा छौँ होला, तितोपनामा छौँ होला। सबै कुरालाई पन्छ्याइकन प्रभुले तपाईँलाई कुन चाहिँ दौडको लागि, कुन चाहिँ कलिङको लागि प्रभुले तपाईँलाई यस पृथ्वीमा बोलाउनु भएको छ, त्यो कुरालाई पुरा गर्नु एकदमै इम्पोर्टेन्ट हो। प्रभुले प्रकाश 3:1 अनि 2 प्रभुले एकजना सार्डिसको मण्डलीलाई यसो भन्नुहुन्छ, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। जागा हौ र बाँकी रहेका कुराहरू जुन चाहिँ मर्न लागेका छन् बलियो बनाऊ, किनकि मैले तिम्रो कामहरू परमेश्वरको सामु सिद्ध भएको पाएको छैन। है, प्रभुले सार्डिसको मण्डलीलाई भन्दै हुनुहुन्छ है, तिमी जिउँदो चाहिँ छौ तर तिमी मर्न लागेको छौ, किनभने मैले परमेश्वरको सामु तिम्रो एउटा पनि काम सिद्धतामा अथवा पुरा भएको भेटाएको छुइनँ। परमेश्वरले हामी हरेकजनालाई तोडाइदिनु भएको छ। परमेश्वरले हामी हरेकजनालाई एउटा न एउटा उद्देश्यले यस पृथ्वीमा पठाउनु भएको छ। तर के तपाईँले मैले त्यो उद्देश्यलाई, उहाँले दिनुभएको कुरालाई त्यो कम्प्लिसनमा हामी ल्याउँदैछौँ प्रिय हो? है, त्यो चाहिँ एकदम डरलाग्दो कुरा हो। जब तपाईँले न्याय आसनमा उभिन्छौँ, तपाईँ र मेरो पृथ्वीको सक्सेसहरूलाई हामीले कति धन कमायौँ, हामीले पृथ्वीमा के के हासिल गर्यौँ, कत्रो घर बनायौँ भन्ने कुरा चाहिँ मायने राख्दैन। तर प्रभुले तपाईँलाई कुन कुरोको लागि पृथ्वीमा पठाउनु भएको थियो, हो त्यो कुराको हिसाब दिनु चाहिँ ठुलो कुरा हो प्रिय। पावलले भन्छ, मैले मेरो लडाइँलाई लडेको छु, मैले मेरो विश्वासलाई है रखवाली गरेको छु, मैले दौडलाई सिद्धाएको छु, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखेको छ। ऊ त्यसरी कन्फिडेन्ट छ। पावल भन्नुहुन्छ कि मैले मेरो दौडलाई पनि सिद्धाएँ, मैले मेरो लडाइँलाई पनि जितेँ, मैले विश्वासलाई पनि जोगाइराखेको छु, मेरो लागि धार्मिकताको मुकुट उहाँले राखिदिनु भएको छ। के तपाईँ म यतिको कन्फिडेन्ट छौँ? जुन कुरो प्रभुले तपाईँले मलाई दिनुभएको छ त्यो कुरोलाई हामीले पुरा गरिरहेका छौँ है प्रिय। डेथ बेड जहाँ हामी हरेकजना एक दिन आइपुग्नुपर्छ है, मृत्यु हुन लागेको त्यो पलङ जहाँ तपाईँ म हरेकजना आइपुग्नुपर्छ, के त्यति बेला होल लाइफ जो हामीले व्यर्थको कुरामा काट्यौँ, के त्यति बेला हामी रिग्रेट गर्छौँ कि या हामी भन्न सक्छौँ कि प्रभु तपाईँले दिनुभएको कुरालाई मैले पुरा गरेको छु भनिकन है? के हामी परमेश्वर कहाँ जाँदै गर्दाखेरि रित्तो हात लिएर जाने, कि उहाँले गर्नुभएको कुरा, उहाँले तपाईँलाई दिनुभएको कुरालाई है तपाईँले मैले अकम्प्लिस नगर्ने, त्यसलाई पुरा नगर्ने? त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, यो गीतले तपाईँले मलाई एउटा दामी कुरो भनिरहेको छ, ख्रिस्टु लोग हो, जाग उठ, बेला हुँदा बल लगाऊ, आफ्नो मृत्युभन्दा अघि सकभर धेरै प्राण बचाऊ। है, हामी जाग्ने उठ्ने बेलाहरू आएको छ। झगडा गर्ने समयहरू गयो, निन्दा गर्ने समयहरू, अल्झिरहने समयहरू गयो है। हामी यस पृथ्वीको किङडममा छैनौँ प्रिय। पृथ्वीको किङडम त अपसाइड डाउन हुन्छ। तपाईँले हिजो देख्दै गरेको राज्य, हिजो देख्दै गरेको लिडरसिपहरू, पावरफुल लिडरसिपहरू डाउनफल हुन्छ, अर्को राज्य आउँछ, अर्को गभर्मेन्ट आउँछ है, अर्को पावरफुल लिडर आउँछ, अनि पहिलाको कुराहरू सबै सकेर जान्छ। बाइबलले भन्छ पृथ्वीको किङडम त अपसाइड डाउन हुन्छ, पृथ्वीको कुराहरू सबै टलेर जान्छ, तर माथिको किङडम छ जुन चाहिँ त्यो स्वर्गको किङडम, त्यो चाहिँ कहिले पनि टल्दैन। अनि त्यो स्वर्गको राज्यको लागि चाहिँ तपाईँले मलाई बाइबलले काम गर्नु भनेर आह्वान दिइरहेको छ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले हाम्रो मृत्युभन्दा अगाडि नै के तपाईँले म तयार भइरहेका छौँ कि मृत्युभन्दा अगाडि प्रभुले तपाईँलाई जुन कुरोको लागि यस पृथ्वीमा पठाउनु भएको त्यो कुरोलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ